कि बसमा?
प्लेनमा।
फर्किँदा पनि प्लेनमै हो?
फर्किने बेला गाडीमा जान्छु, तपाईँले यदि भेट्छु भन्यो भने बाटोमा भेट्ने मान्छे कोही छैन, अनि गाडीमा आउने जाने गरेर के काम त भन्नु त।
खै के भनौँ त।
आज प्रमिस गर्छु रबिनजी बाजे, होइन हामी धेरै पछि आज कुरा गरेको, लाइक धेरै पछि भयो होला, 4-5 महिनै भयो होला हामी दुईजना कुरा भएको थिएन। लाइक यति एउटा प्रमिस चाहिँ गर्छु, तपाईँको र मेरो रिलेसन जे जस्तो थियो थियो होइन, it's okay. But मान्छेहरू टिकटकमा यस्तै हो, अब कहिले रिस उठ्छ कहिले के हुन्छ, तलमाथि भइरहेको छ होइन, त्यो अब दुनियाँ यस्तै छ होइन। तर मेरो तर्फबाट तपाईँलाई, तपाईँको फ्यामिलीलाई अनि तपाईँको बाबुलाई मेरो तर्फबाट, तपाईँको वाइफलाई ए टु जेड क्या, लाइक तपाईँको फ्यामिली, तपाईँलाई कुनै टाइममा मेरो साथ सपोर्टको जरुरत पर्यो भने एनी टाइम तपाईँले मलाई बिन्दास कल गर्न सक्नुहुन्छ, त्यति मात्रै भन्छु है। अनि लाइक मेरो पोखरा घुम्न आउने रिजन भनेको नै म अब थाहा छैन आउँछु कि आउँदिनँ, त्यही भएर नै यो ठाउँलाई धेरै याद गरेको भएरै आएको हो म। अनि म पोखरा पहिला पनि धेरै घुमिसकेको थिएँ, तर मलाई यही ठाउँ आउनुपर्छ भन्ने थिएन, तर मलाई धेरै सम्झना आएको भएर चाहिँ म यहाँ आएको, यो ठाउँलाई मिस गरेको भनेको अब हजुर आफै बुझ्नु होइन, त्यति हो भन्ने। जे होस् रेस्पेक्ट छ अलवेज होइन। अब मान्छेहरूले कुरा लाउला यो यस्तो उस्तो, मान्छेहरूले अब धेरै कुराहरू गर्छन्, यो संसार यस्तै छ। अब तपाईँलाई थाहा छ, तपाईँको रेस्पेक्ट गर्छु मैले, तपाईँको कारणले नै मैले यो नाम कमाएको हो, अदा भनेर नाम कमाएको तपाईँकै कारणले हो, तपाईँलाई राम्रोसँग थाहा छ।
के छ हुन्छ ल, टाइम पनि पछि भेटौँला है।
मेरो
हुन्छ, म पछि सल्लाह गर्दै गरौँला यसको बारेमा।
बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
खै रोएको जस्तै लाग्यो मलाई त रुबिन।
आइन रोयो। हाई टाउको दुख्यो हेरिस। वाइफ आयो कि रोयो? डुङ्गा चढी सर र फेवामा, बाँकी जीवन बाजेकै सेवामा सर र। मैले जस्ट एउटा मनको कुरा भनेको।
ए अदा,
एक गदा चन्दु बेबी।
आफूको लाइफमा मैले 50 पल्ट जोइन भनेको तर इग्नोर गरियो है।
आम्मा कसम देखेको छैन, टाउको नदुखाउ मलाई।
यता भ्युअर्सले पागल त होइन, जोइन चन्दन जोइन चन्दन चाहिँ लेख्दैछ।
आम्मा कसम मलाई थाहा छैन। ल चन्दु बेबी यहाँ हेर म कहाँ छु,
ल त हुन्छ, ल ल ल तेरिस।
हेर त म कहाँ हो।
कहाँ जान लाग्यो चन्दन?
चन्दु,
पुगिसक्यौ घर पुगिसक्यौ?
कहाँ हुनु, म त अहिले त्यही छु। तिमीलाई खर्च हुन्छ भनेर तिमी चाहिँ नआएको।
अनि हिजो राति सुन चन्दन, हिजो राति तिमीले मलाई, मैले तिमीलाई फोन गरेको हो, अनि के गर्नुपर्छ मलाई भन भनेको। अनि हिजो राति नै मैले फेरि त्यो के अरे पिलिङ ओइल लगाएको छु क्या मैले होइन, अनि घाममा हिँड्न मिल्दैन क्या मैले, बुझ्यौ नि।
ल त हुन्छ, ल ल।
अनि हिजो राति मैले हिजो राति नै त्यही भएर तिमीलाई कल गरेर भन भनेको क्या, नरिसाउ ल चन्दन।
चन्दु बेबी, चन्दु तिमी धनगढीबाट कहिले फर्किने?
यो अदाले त इग्नोर गरेको है कसम यहाँ।
कसम बिल्ला मलाई रिस नउठाउ ल। इग्नोर गर्यो रे यार कसम, तल मैले देखेकै छैन उसको कमेन्ट। कमेन्ट आएको थियो त गाइज, सानो सानो कुरामा नि रिसाउँछ चन्दु।
आमा के हो यार, रुबिन त रोएर बोल्न नसकेर गए जस्तो छ। हो भनेको त्यो बोल्न नसकेर अनि जानुभयो जस्तो क्या रुबिन। खै कहाँ गयो यार बिचरा। बोलाऊ मेरो के रे ढुकुर, where is my ढुकुर गाइस?
अब जाने होइन, बिल गर्यो।
इच्छा पुरा भयो? भयो, अझै नि हुनुहुन्छ?
हुनुहुन्न, जानु भइसक्यो, बोल्नु भयो।
धेरै राम्रो, कङ्ग्रेचुलेसन्स दिपा।
दिदी, एउटा भिडियो बनाइदिनु।
म यहाँ बोलिरहेको छु, दिपेले बनाइन्छ। ल ले ले, मै बनाइन्छु। यहीँ हो हामी, सन्जु बहिनी अनि दिप्पा।
यसमा बनाइदिनु। यता।
कस्तो टाउको दुख्यो यार, अचानक टाउको दुख्यो।
60 सेकेन्डमा राखिदिनु।
माया त माया नै हो।
नदेखा न, लाज लाग्छ मलाई। नदेखा भने।
Okay okay.
ल, ऊ त्यहाँ राख्न मोबाइल अनि।
होइन, अब दुईजनाको बिचमा कुरा सुनेको नि, के कस्तो हुन्छ भनेर।
कसले के भन्यो तिमीलाई?
तिमी किन चुप लाएर बसेको भने।
ए बोल न त तिमी।
ए जन्ती कस्तो हुन्छ? जन्ती कस्तो हुन्छ दिदी?
खै।
ल आइज ल।
यार आइदिनु नि, मलाई नि टाउको दुख्यो धेरै सोचेर।
ल छिटो। एकछिन।
टाउको दुख्यो यार। भोकाले होइन भने धेरै सोचेर टेन्सनले।
ल धेरै नसोच भाइ।
ल ल सोच्दिनँ अब।
ल छिटो।
देखेर धेरै सोचे नि।
देख्दै सोचेर अरे मै टोलाएँ टोका पऱ्यो। खै अब के हो, गाह्रो छ साथीहरू जिन्दगीमा।
ल त भएन भने फेरि बनाइन्छ।
भयो, तेरो टाउको देखा भयो।
कस्तो अचानक टाउको दुख्यो, धेरै पछि बोलेर हो क्या। उता जान ढिलो होला, ल छिटो जाम अब। उता जान ढिलो होला, ल छिटो जाम अब।
मेरो पावर ब्याङ्क खै त?
तैँले बोके होइन पावर ब्याङ्क? अनि खोइ त।
उतै राखेको। त्यहाँ छ।
जाम।
माया त माया नै हो नि।
ल जाम गाइज। बिल पनि ल्याउँदैन। यो याद, यो ठाउँमा यादको लागि आउनु थियो, आयो सब।
टिकटक बनाएनौ?
बनाएको छु 4-5 वटा, 8-10 वटा, 5वटा जति बनाएको।
8-10 वटा।
बिल गर्दैछ होइन, 5वटा जति।
आम्मामामामा।
5वटा भिडियो त के आमामा नि, मान्छेले 50वटा बनाउँछ, मैले यहाँ आएर मान्छेले 50वटा बनाएर अपलोड गरेर देखाएको छु। टाइम यहीँ लस भयो है आज। अब जाने, अब जाने, अनि उता माथि गएर। अमिजी welcome. हाम्रो सन्जुले अलवेज खाना फ्याँक्छ, अलवेज।
के भोलि बिहान जाने सन्जु
Thank you अमिजी।
के थाहा आइहाल्नुहुन्छ कि अदा?
आउनुहुन्न?
के थाहा माइन्ड चेन्ज भएर आइहाल्नुहुन्छ कि?
भेटिसकेन त, हजुर कता हुनुहुन्छ? अब अमिजीसँग भेट्ने, अमिजी पोखरा होइसिन्छ अरे।
कता हुनुहुन्छ अरे उहाँ चाहिँ?
यहाँ अब जोडिहाल्छु मैले। आउनुहुन्छ कि? तर भेट्नुहुन्न, उहाँ त ठुलो मान्छे हो।
नमस्कार नमस्कार।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ पोखरा?
म यहाँ लेक साइडमा होटेलमा।
लेक्स हामी पनि के अरे म्याजेस्टिकमा बसेको।
ए, त्यो थाहा भएन त्यो त।
त्यस भए भेटिस्यो नि त अहिले लेक साइडतिर।
नै।
नाइ रे, मैले खाइदिन्छु र हजुरलाई।
खान त खाँदैन, तर पनि नै बाटामा हिँड्दा हिँड्दै बाटामा भेटिएछ भने भेटिएछ लेक साइडमा त्यो खोलाको छेउछेउ हिँड्दाखेरि अथवा बिच बाटोमा हिँड्दा, नत्र भने त it's okay.
भेटौँ न, कस्तो सबैले भेट्न डराउँछ यार मसँग। भर्खर यहाँ कसै कसैलाई पनि भेटौँ भनेको नआउने भन्नुहुन्छ।
आइरिस बहिनी, के छ हालखबर?
ठिक छ दाइ।
के गर्दै हो?
यति बसिरहेको छु दाइ।
ल ल है त, इन्जोय ल।
अमितजी भेटिस्यो ल।
खै हेरौँ अब, बाटोमा हिँड्दाखेरि भेट्यो भने भेट्यो, नत्र भने ठिकै छ।
म मेसेज गर्छु हजुरलाई, मेसेज गर्छु यसमै टिकटकमै है।
तर भेट्दिनँ होला, सरी।
काठमाडौँ होइसक्यो, पोखरा होइसक्यो।
ल है त, ल ओके, बाई, इन्जोय।
बहिनी, क्युआर ल्याइदिनु न।
नमस्कार। ल बहिनी, गएँ, निस्केँ है म।
हस् दाइ, हस्।
बोली नै बन्द गरिदिनु भयो, ठाउँको ठाउँ बेगत हानिदिन्छ।
ला।
ऐ कति अभागी रहेछु म त, जसले नि भेट्दिनँ भन्छ यार। मैले के, म त्यति नराम्री छु?
है, मलाई फेरि यस्तो राम्रो नराम्रो हेर्न नि आउँदैन, हेरेको पनि छैन है, गाह्रो छ फेरि मलाई त। फेरि अहिलेसम्म हेरेको पनि छैन, हेर्न नि आउँदैन।
होइन क्या, तपाईँले यसो देखेर कस्तो लाग्यो?
होइन, त्यही त मैले भने नि त, मलाई हेर्न नि आउँदैन, हेरेको पनि छैन अहिलेसम्म।
सबै केटाहरूले बेजत हानिदिन्छ यार।
अब हेर्ने खालको परेको भए अब यसरी भनेर अब जज गर्न हुन्थ्यो, जज गर्ने खालको पनि परेन।
जज पनि गर्न हुँदैन,
ए, अनि अहिलेसम्म जज गरेको पनि छैन फेरि, अब गाह्रो छ फेरि।
सबैले बेजत हान्छ। ए गाह्रो छ जिन्दगी। केही भएन। ल न त बात गरेर हाल्दै
ब्ल्याक। के त आइहाल्छन् कि, मुड चेन्ज भएर, मुड स्विङ भएर आइहाल्छन् कि।
आउनुहुन्न, छोडिदेऊ न, आए पनि अब ठिकै छ, आफ्नो लाइफ हो है।
380 हो।
त्यो 80 डिस्काउन्ट हुँदैन?
2700मा डिस्काउन्ट गरेर रहेछ।
ए के गर्ने तिमी?
जाने हो तिमी कि बस्ने हो?
अब त बन्द भयो।
लिएर
जाने हो?
पहिला त।
थोरै खायो हुन्थ्यो नि।
खानै खाँदैन यसले, जहिले होटेलमा गएपछि खाना फ्याँक्ने।
हिजो त राति भोक लाग्यो भन्यो।
एकजना एसिस्टेन्ट राख्नुपर्छ है ट्याक्क, होइन? अरू खानाको अझ गर्ने अनि अर्डर गर्ने, फेरि त्यो खाना चाहिँ जाउँ न त है। ल, यो पावर ब्याङ्क चार्ज गर्ने होला।
सबै सामान हान ल। ल गाइस, अब यो ठाउँ छोडेर जाँदैछु, निस्किँदैछु। अब म त अब कोही नभेट्ने भएपछि सकेसम्म आजै अहिलेकै प्लेन टिकट हेर्छु अनि हिँडिदिन्छु होला सायद।
मलाई त होटलमा गएर मलाई
कहाँ सुत्ने भनेको अब घुम्न आएपछि।
गाह्रो भइरहेको मलाई त।
यो ठाउँलाई बाई भने अब मैले। आउँदै गरौँला नमरी बाँचे कालेले साथ
होइन ड्याडी माथि।
है। बाई बाई ठाउँलाई, बाई बाई। ल निस्केको है गाइज। शान्ति लहर घोडे सहर।
Bye bye. कस्तो राम्रो बेहुला र बेहुली, त्यस्तै बेहुला र बेहुली भएर आउनु पर्ने क्या यहाँ हामी नि। ए ओके ओके, देऊ न भेट्न।
गर्दैन म त अब त आमा फ्रेस भएर
अब गाडीमा ल के ल, अब फ्रेस भएर अब त्यो गाडीमा गएर लाइभमा बसेँ।
पागल भइसक्यो म त यार, कसम। लाइफमा एउटा मोबाइल हेरेँ हेरेँ म त कहाँ गएर मरौँ होला जस्तो भइसक्यो।
तर म लाइभ त्यति बस, म त्यति लाइभ बसेको छैन नि त नि, त्यही होटेलमा रुममा बस्दा हो। अनि त्यसपछि अहिले यहीँ अब बाजेलाई भेटेको ठाउँ त यसो देखाउनु पर्यो नि यार, मिस गरेपछि।
कहाँ गएर मरौँ जस्तो भइसक्यो।
केही छैन, ठिकै भयो। अब यहाँ पछि ट्याक्सीमा चढेपछि लाइभ बिन्दास जिउने, बिन्दाससँग रहने। अँ अँ यही ठाउँ हो हेरिस्, अब निस्किन लाग्यो यहाँबाट है। अब बाई गरेको मैले, तिमी नि आउँदा आउनु यहीँ। कस्तो राम्रो छ वाइट। के अरे